साथीहरू, हामी सबैले फेसबुक चलाउने गर्छौँ, तर धेरैजसो साथीहरूलाई फेसबुक एकाउन्टलाई कसरी डिलिट गर्ने त्यसको बारेमा थाहा नहुन सक्छ र त्यसैगरी डिलिट गरेको फेसबुक एकाउन्टलाई कसरी फिर्ता ल्याउने त्यसको बारेमा पनि थाहा नहुन सक्छ। त्यसैले आजको यस भिडियोमा म तपाईहरुलाई देखाउने छु कि कसरी हामीले आफ्नो फेसबुक एकाउन्टलाई डिलिट गर्न सक्छौँ र त्यसैगरी डिलिट गरेको एकाउन्टलाई कसरी फिर्ता ल्याउने। र यदि तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अब चाहिँ त्यसको बारेमा देखाउन गइरहेको छु। र त्यसको लागि पहिला चाहिँ तपाई आफ्नो मोबाइलमा जानुहोला र मोबाइलमा गइसकेपछि फेसबुकलाई ओपन गर्नुहोस्। र फेसबुक ओपन गरिसकेपछि यहाँनिर माथिपट्टि तपाईले तिनवटा ढर्का देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस् र त्यसपछि तल आउनुहोस्। र तल आइसकेपछि यहाँनिर तपाईले सेटिङ्स एन्ड प्राइभेसी देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस् र त्यसपछि यहाँनिर सेटिङ्समा ट्याप गर्नुहोला। र अब चाहिँ यहाँनिर तल आउनुहोस् र तल आइसकेपछि यहाँनिर तपाईले एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस्। र त्यसपछि यहाँनिर तपाईले डिएक्टिभेसन एन्ड डिलिसन देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस्। र ट्याप गरिसकेपछि यहाँनिर तपाईले डिलिट एकाउन्ट देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला। र त्यसपछि तल आउनुहोस् र तल आइसकेपछि यहाँनिर तपाईले कन्टिन्यू टु एकाउन्ट डिलिसन देख्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोस्। र सुरुमा चाहिँ एकाउन्टलाई कसरी डिलिट गर्ने त्यसको बारेमा देखाउने छु। र डिलिट गर्नका लागि यहाँनिर तपाईले डिलिट एकाउन्ट देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस्। र त्यसपछि यहाँनिर पासवर्ड हाल्नुपर्ने हुन्छ र पासवर्ड हाल्नुहोला। र पासवर्ड हालिसकेपछि यहाँनिर कन्टिन्यूमा ट्याप गर्नुहोस्। र अब चाहिँ यहाँनिर तपाईले डिलिट एकाउन्टको अप्सन पाउन सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोस्। र अब चाहिँ यहाँनिर तपाईले यस्तो अप्सन पाउन सक्नुहुन्छ र यसमा चाहिँ एउटा अप्सन रहेको छ कन्फर्म डिलिसन र अर्को रहेको छ क्यान्सल डिलिसन। र यदि तपाईले यहाँनिर क्यान्सल डिलिसन गर्नुहुन्छ भने यो क्यान्सल हुन्छ, तर यदि तपाईले यहाँनिर कन्फर्म डिलिसन गर्नुहुन्छ भने यो चाहिँ डिलिट हुनेछ। एक महिनासम्म यो चाहिँ पर्मानेन्ट डिलिट हुँदैन र यो चाहिँ टेम्पोररी डिलिट भएको हुन्छ। र यदि तपाईले यसलाई फेरि पनि फिर्ता ल्याउन चाहनुहुन्छ भने एक महिनाभित्रमा फिर्ता ल्याउन सक्नुहुन्छ। र अब चाहिँ यहाँनिर कन्फर्म डिलिसनमा ट्याप गर्छु। र साथीहरू, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ डिलिसनमा सेड्युल भइसकेको छ। र यदि तपाईले यसलाई फिर्ता ल्याउन चाहनुहुन्छ भने एक महिनाभित्रमा ल्याउन सक्नुहुन्छ। र अब चाहिँ यहाँनिर लगआउटमा ट्याप गर्छु। र अब चाहिँ म तपाईहरुलाई देखाउने छु कि कसरी तपाईले डिलिट गरेको एकाउन्टलाई फेरि फिर्ता ल्याउन सक्नुहुन्छ। र त्यसको लागि फेरि पनि यही एकाउन्टमा ट्याप गर्छु र त्यसपछि यहाँनिर गेट स्टार्टेडमा ट्याप गर्छु। र साथीहरू, यहाँनिर तपाईले यस्तो अप्सन पाउन सक्नुहुन्छ। र यदि तपाईले यसलाई फेरि पनि फिर्ता ल्याउन चाहनुहुन्छ भने यहाँनिर क्यान्सल डिलिसनमा ट्याप गर्नुहोस्। र साथीहरू, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ क्यान्सल डिलिसन भइसकेको छ। र अब चाहिँ तपाईले यसलाई फेरि पनि युज गर्न सक्नुहुन्छ। र यसरी नै तपाईले आफ्नो फेसबुक एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ र फेरि पनि डिलिट गरेको एकाउन्टलाई फिर्ता ल्याउन सक्नुहुन्छ। र साथीहरू, तपाईलाई यो भिडियो कस्तो लागेको छ र यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला र त्यसैगरी यस भिडियोलाई लाइक गर्नुहोला र यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।